आज के सिक्नुभयो तपाईँहरूले? आज मैले गफ गर्दै गर्दा थाहा भयो कि होइन, किन वयस्क छोराछोरीहरूले चाहिँ नि बाबुआमाबाट टाढा हुन्छन् भन्ने कुरा के, कुनै कुनै सम्बन्धलाई किन टाढै राख्छन्, किन आफूलाई जोगाउनलाई पनि होइन, कति समयमा चाहिँ नि आफूले डिस्टेन्स क्रिएट गर्नुपर्ने रहेछ के। किनकि तपाईँ जति उमेर बढ्दै गएपछि तपाईँले थाहा पाउनुहुन्छ कि कस्तो कस्तो वातावरण र कस्तो कस्तो अनुभवबाट चाहिँ नि जानै नपर्ने अनुभवबाट पनि बाबुआमाले वरिपरिको वातावरणबाट त्यो बच्चालाई सानो मस्तिष्कमा चाहिँ चोट पुऱ्याएका हुन्छन् भनेर होइन। त्यही कुरा चाहिँ एउटा पुस्ताबाट अर्को पुस्तामा त्यो हिंसा, त्यो दुर्व्यवहार, त्यो अनुभवहरू हुन्छ नि, इन्टरजेनेरेसनल ट्रमा भन्ने हुन्छ नि, त्यो नजाओस् भन्नको लागि पनि छोराछोरीले चाहिँ नि आफ्नो बाबा आमाकोबाट पनि टाढा रहँदा रहेछन् के। मैले देखिरहेको हुन्छु होइन, मैले भेट्ने मान्छेहरूमा चाहिँ नि छोराछोरी टाढा भए, यो गरे त्यो गरे, अथवा छोराछोरीलाई नै पनि हेरेको हुन्छ बाबुआमासँग म कन्ट्याक्टमा रहन चाहन्न, किन भनेर भन्दाखेरि किनकि म आफ्नो जीवन आफ्नो तरिकाले बाँच्न पाउँछु, मैले आफूले पाउनुपर्छ। कहिलेसम्म उनीहरूलाई जति गरे पनि उनीहरू खुसी हुँदैनन्, कहिले पनि उनीहरू खुसी भएको तैँले राम्रो गरिस् तँलाई म माया गर्छु भनेर भन्दैनन्, तैँले यो भएन त्यो भएन हामीलाई नगरेर हुन्छ भनेको जस्तो सधैँ त्यो गिल्ट फिल गराएर हत्तु पार्छन्। त्यही भएर भनेर आफ्नो प्रिजर्भेसनको लागि, आफ्नो परिवार जोगाउनको लागि, आफ्नै लागि चाहिँ नि त्यो कदम अथवा त्यो निर्णय गर्दा रहेछन् क्या। तपाईँले पनि याद गर्नुभएको छ कि छैन?